फर्स्ट अफ अल त म अब लुम्बिनी कप हुन गइरहेको छ, आयोजक टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूले एउटा सुरुवात गर्नुभएको छ यहाँनिर लुम्बिनी कप गराउने भनेर, यो एकदमै राम्रो कुरा हो। र हामी महिला टिमको लागि त यो एउटा अपर्च्युनिटी पनि हो र एउटा एचिभमेन्ट पनि हो। र अघि पनि म एकाडेमीमा गएर हेरेँ, बच्चाहरू सानो सानो बच्चाहरू हुन्थ्यो, बहिनीहरू, उहाँहरू एकदमै रुचि हुनुहुन्थ्यो फुटबलमा। अब यहाँनिर हाम्रो नेपालगञ्जबाट भनेको अब पूजा राणा अनि अब हाम्रो गीता पनि हुनुहुन्छ होइन, उहाँहरू जस्तो अब खेलाडीहरू अहिलेको यति राम्रो डिफेन्डरहरू हुनुहुन्छ कि उहाँहरू यति राम्रो हुनुहुन्छ, सायद उहाँहरूबाट पनि यहाँनिर प्लेयरहरू निकै नै इन्सपायर हुनुभएको होला, उहाँहरूलाई फलो पनि गरिरहनु भएको होला। तर अब अहिले आएर अब जुन गराइरहनु भएको छ नि यो गेमहरू चाहिँ अझै धेरै प्लेयरहरू निस्किन्छ जस्तो लाग्छ मलाई। र भोलिका दिनहरूमा चाहिँ नेसनल प्लेयरहरू यही ठाउँबाट अझै धेरै देखिन पाइन्छ जस्तो लाग्छ। जुन यो हजुरहरूले एउटा गेम गराउनु हुँदैछ, यो गेमले अरू जिल्लालाई पनि पक्कै पनि गराउनुपर्छ भन्ने एउटा प्रेरणा हुन्छ जस्तो लाग्छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउने दिनहरूमा पनि यो त एउटा सुरुवात भयो हजुरहरूको, यो सुरुवातको लागि हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि पक्कै राम्रो हुन्छ भन्ने म विश्वस्त छु। र यति धेरै साथ माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मैले धेरै पटक नै भनिसकेको छु, मलाई खेल्न नै सजिलो हो, किनभने म अब बच्चादेखि नै खेल्दै आएको हो। त्यही पनि अब मेरो रुचि नै अब फुटबलमा भएको कारणले गर्दाखेरि म फुटबल नै खेल्न सजिलो हो। अब यता मुभीमा त अब भनौँ न, अब उहाँहरूले नै गर्दाखेरि नै मैले अब खेलेको हो। अनि जे होस्, सुरु सुरुमा त गाह्रो नै भयो, तर उहाँहरूको इन्करेजले गर्दाखेरि र मेरो आफ्नै स्टोरीले गर्दाखेरि चाहिँ मैले चाहिँ अझै मेरो बेस्ट दिएको जस्तो लाग्छ। मेरो अझै पनि अब फुटबल मैले धेरै नै गर्नु बाँकी नै छ, रिजल्ट दिन बाँकी नै छ आफ्नो नेसनलाई। अब यतिका वर्ष भइसक्यो भनेको जस्तो अब अहिलेसम्म जुन रिजल्ट अपेक्षा गर्नुभएको छ हाम्रो फुटबल फ्यान्सहरूले, उहाँहरूलाई अझै पनि दिन सकिएको छैन। त्यही भएर मेरो अहिले अब फोकस भनेको चाहिँ अब फुटबलमै छ।
मेरो दुईटा प्रश्न, एउटा मिलन दाईलाई।
भिडियो मात्रै बनाउँदैछ।
यो।
यो पहिलो सुरुवात हुँदै रहेछ र हामीले अवलोकन पनि गऱ्यौँ, स्टेडियम पनि अवलोकन गऱ्यौँ, एकदमै राम्रो। हामी अघि कुरा गर्दै थियौँ, प्रत्येक जिल्लामा यो किसिमको सुविधा र यतिको लुक्स हुने हो भने, किन खेल खेल्नको लागि वातावरण पनि हुनु पर्यो, फुटबल मैदान मात्रै भएर भएन होइन, त्यो मैदानको लुक्स कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यसले पनि खेलाडीलाई आकर्षित गर्छ। र हामीले चलचित्र चाहिँ अन्जिला चाहिँ एउटा फुटबल खेलाडीको जीवनीको आधारित, एन्जिलाको जीवनीमा आधारित चलचित्र बनायौँ। चलचित्र वास्तवमै भन्ने हो भने अहिलेको परिप्रेक्ष्यमा एकदमै ठुलो माध्यम हो पब्लिसिटीको लागि। मलाई लाग्छ नेपाली क्षेत्रमा यो अन्जिलाले पक्कै पनि वुमेन्स फुटबल टिमको लागि मात्रै नभइकन होल स्पोर्ट्सको लागि दर्शकहरूलाई अझ चाहिँ नि प्रेरित गर्नेछ र दर्शक चाहिँ रङ्गशालामा अझै पनि भरिनेछ भन्ने कुरो मैले विश्वास लिएको छु।